कारागारमै पुगेर बाबुरामले रविलाई भेटेपछि रविले बाहिर बसेर मुद्दा फेस गर्न पाउनुपर्छ भन्दै जङ्गिए बाबुराम भट्टराई। दर्शकवृन्द, नेसपा नयाँ शक्तिका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले भैरवा कारागारमा रहेका रासोपाका सभापति रवि लामिछानेलाई भेटेका छन्। बिहिबार अध्यक्ष भट्टराईले रूपन्देही कारागारमै पुगेर लामिछानेलाई भेट गरेका हुन्। भेटमा वैकल्पिक शक्ति, सुशासन र समृद्धिका विषयमा कुराकानी भएको भट्टराईले बताएका छन्। उनले आफ्नो रासोपाका सभापति लामिछानेप्रति सद्भाव रहेकाले भेट्न आएको समेत बताएका छन्। उनले अदालतले गरेको फैसलामा टिप्पणी नगर्ने तर अहिले रवि लामिछाने माथिको अभियोग पुष्टि नभएको बताएका छन्। लामिछाने जनताको प्रतिनिधि भएका नाताले कतै पनि भागेर जाने सम्भावना नभएको पनि जिकिर गरेका छन्। भेटपछि पत्रकारहरूसँग संक्षिप्त कुराकानी गर्दै भट्टराईले जनताको प्रतिनिधि भाग्ने र थप अवरोध गर्ने कुरा हुँदैन भन्ने अनुमान गरेर बाहिर राखेर मुद्दा फेस गर्न दिनुपर्ने हो भट्टराईले भनेका छन्। रविलाई जमानत आदि तरिकाले बाहिर निस्केर जनताको सेवा गर्न दिन या सांसद पद खारेज गरेर नयाँ चुनाव गराउन आफूले सभामुखलाई समेत भनेको भट्टराईले बताएका छन्।
राजनीतिक ढङ्गले अन्याय कसैमाथि पनि नहोस् र फेरि जनताका प्रतिनिधिहरूलाई दण्डित गरेर जनता दण्डित नहुन् भन्ने मेरो मुख्य जोड त्यहाँ।
लामिछानेलाई कारागारमा पत्रपत्रिका उपलब्ध नगराइँदा सूचनाबाट वञ्चित गरिएको र कोठामा एक्लै राखेको देखेर अप्ठ्यारो महसुस गरेको भट्टराईले बताएका छन्। यसबारे आफूले माथिल्लो निकायमा कुराकानी गर्ने भट्टराईले जिकिर गरेका छन्। उनले भने, पत्रपत्रिका ल्याएर दिँदो पनि रहेनछ, हामी त पञ्चायतकालमा पढ्ने गर्थ्यौँ। मैले प्रहरीलाई सोधेँ, खै यस्तो आदेश छैन भन्नुभयो। कमसेकम सूचनाबाट वञ्चित गर्न चाहिँ हुन्न थियो। उनले रवि बस्ने कोठा ठाउँ साँगुरो रहेकाले खुल्ला ठाउँ मिलाउन सम्बन्धित ठाउँमा भन्ने समेत जिकिर गरेका छन्। त्यसैगरी भट्टराईले रवि लामिछानेप्रति सरकारले प्रतिशोध साधेको दावी सहित न्यायका लागि भन्दै रविको पक्षमा हस्ताक्षर समेत गरेका थिए।